अड्केको यार, हेर न यस्तो यस्तो खाइदियो नि यार। डिस्प्याटको पिनै झरेछ, यो टाइट गर्न बिर्सेर हो कि। ल फाइनली केटा हो, लुक एट the view. हामी चाहिँ फाइनली ढोरपाटन आइसकेछौँ होइन। अब हामी चाहिँ निस्किन्छौँ। आऊ भाइ, चाउचाउको सुपसँग खानुहुने? ओरिजिनल हो क्या, अर्ग्यानिक ढोरपाटनको होइन, हाम्रो गुल्मीतिर पनि पाउँछ।
ढोरपाटनको
हेलो नमस्ते, welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला? अब म पनि सन्चै छु। धेरै पछि ब्लगमा अनि म कहाँ छु र के छु भनेर तपाईँले मेरो टिकटकको भिडियो हेरेर थाहा पाउनु भयो होला। अनि म चाहिँ अहिले बुर्तिबाङ छु, बुर्तिबाङ बागलुङ। अनि ढोरपाटन जाने भनेर हिँडेको, बवाल देखियो भ्यू त। अनि हिजो रातारात आइयो, 1 हो कि 2 बजी यहाँ पुगेको थियौँ, 4 बजीतिर हिँडेको। अनि त्यही हो, आजको मैले मिठो मिठो भ्लग हाल्छु, सर्ट सर्ट टक्क लाएर। Keep supporting guys, stay tuned, bye. Bike निकाल्दैछन् केटाहरूले। हामी चाहिँ बुर्तिबाङ 7 माने छ यहाँ, यो बाइक चाहिँ यहाँ छ। हामी चाहिँ होटल टाइगर एन्ड लज र वाइल्ड मङ्गो यहाँ 1700 रुपियाँ अरे यार, ठिकै हो दसैँको बेलामा होइन। त्यही हो, कान्छीको लुक्स चाहिँ डेन्जर देखेको छ, हेर्न सक्नुहुन्छ। हाम्रो बाबु
हजुर, हामी पोखराबाट आयो। हामी पनि तपाईँहरू पनि पोखराबाट आउनु भयो।
पोखराबाट आएको। ल त्यही हो, त्यही हो, धेरै लङ हुन्छ, पुरै बनाउनु लाग्यो नि त भिडियो। म मिठो मिठो क्लिपहरू हालिदिन्छु। त्यही हो, बाई। ल हामी चाहिँ अब फाइनली फोटोसोटो सुट हानिसक्यौँ। अब चाहिँ निक्लिनु लाग्यो। अब चाहिँ म माउन्टमा राखेर भ्लग बनाउँछु केटा। अनि म चाहिँ त्यस्तो लङ हाल्दैन, ट्याक्क ट्याक्क मिठो मिठो फुटेजहरू दिन्छु। टाढा छ नि त बाटो, अन्त भ्लग 2-3 घन्टाको भइदिन्छ कि, ननस्टप पुरै हालिदियो नि। त्यही केटा कस्तो भइरहेको राइड बाबा।
एकदम बबाल।
अनि त्यो भाइ चाहिँ यहाँ के अरे यहाँ बागलुङदेखि देखिरहेको चिन्नुभयो होला कतिपयले। अनि त्यही हो, हामी चाहिँ दुईजना मात्र आएको थियौँ बाहिरमा। अनि हामी चाहिँ खास ज्वाङ खैरेनीसम्म आएको थियौँ। अनि फोन गरेको चाहिँ ल जानुपर्छ भन्ने सोच आयो। त्यसपछि झ्यामझुम हामी रातारात चल्दैछ हानेको। त्यही हो, अब चाहिँ हामी निस्किन्छौँ, केही समयपछि ढोरपाटन पुग्छौँ। के कस्तो हुन्छ ब्लगमा हेर्दै गर्नुहोस् बाबा। ल फाइनली केटा हो, हामी चाहिँ निक्लेको, हेर्न सक्नुहुन्छ। हामी चाहिँ चारजना आएको। बवाल छ कि भ्यू त केटा हो, लुक एट the view केटा हो। ल बस बस बस, ल वान ट्याप हान कसम। ल फाइनली निस्केको केटा हो, फाइनली केटा हो, हामी चाहिँ निस्केको। My God, my God, my God. ए मा कुरै नगर, यस्तो चिसो छ नि यार। चढ्दैछ शिखरको बाटो। यो त केही होइन, यस्तो डेन्जर डेन्जर अफरोड छ नि, के कुरा गर्ने, के कुरा गर्ने केटा हो, के कुरा गर्ने। चढ्दैछ शिखरको बाटो, कालेको घर कहाँ हो। सुन्छ यो मन किन किन उड्छ बादल गुड्छ गादलमा, ए माया छुन छुन। कस्तो सुन्ने गाना केटा हो भनिदिउ है कमेन्टमा। म त फेरि सानोतिनो कलाकार पनि हो नि फेरि। ए ए ए ए ए बाबा, त्यही हो, नाक कसम कान्छीले माइलेज बबाल दिएछ यार। Thank you कान्छी। अहिले को लिएर फोन हानेको? ए रहन मध्ये हेर दोधर ओए मा मिठो झरना, लुक एट the view केटा हो। ओहो पानी छुन नि डर लाग्यो यार। यस्तो यस्तो पानी तरेर जानुपर्छ केटा हो। चढ्दैछ शिखरको बाटो।
बवाल। त्यही हो, बेरिङ र ग्रिजिङ त फाट हुन्छ, त्यही हो। 20,000 समथिङ जान्छ क्या हाम्रो अहिले। हेर्न सक्नुहुन्छ हाम्रो ए गाउँमा आइयो, गाउँ गाउँबाट हुन्छ, बस्ती बस्तीबाट हुन्छ, गाउँ गाउँबाट बस्तीबाट हुन्छ यो देशको मुहार। हामी त पानी बचाउने हो गाइस, फेरि छिटो गुस जान्छ। ओहो ढोरपाटनको पुल उयो मान्छे कहाँ कहाँ हाल्यो त्यो भाइले। ओहो ऊ नानीलाई बुढाले छोडे त हेर्न सक्नुहुन्छ। यति चिसो, जति माथि आयो त्यति चिसो भइरहेको कि, यति मजा आइरहेको नि केटा। साजन भाइले मोटारमा पनि चलाइरहेको के अरे होइन, मजा आइरहेको। मलाई फेरि पानीमा हाल्नै डर लाग्छ कि। ओ लो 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 ल हामी चाहिँ फाइनल अब ढोरपाटन आउन आउन लाग्यौँ। नन स्टप हिँड्दै यार, कुलेन फाल्यो कि मेरो गाडीले। अस्ति नै जुन जाँडा फुटेको थियो त्यहाँबाट चाहिँ ओभर हिट भएर चाहिँ कुलेन फालिदिरहेको। अनि त्यही हो, मैले चाहिँ यहाँ पानीको जुगाड गर्दैछु, चिसो पानी। कुलेन छ कति छ कति छ यार।
आमामा तेल कति खाएको यार, थोरै खाएको यार। एक गियरमा
र कुलेन चाहिँ खासै चाहिँ नपोख्ने रहेछ है, खासै नरहेछ। चिसो पानी हाल्ने हो क्या, चिसो पानी। कान्छीलाई पनि लाग्छ उल्टी गर्न मन लागिसक्यो। त्यही हो, गाउँमा जाँदैछन्, रमाइलो छ। कस्तो छ केटा, कस्तो भइरहेछ राइड?
बबाल बबाल
रक वान केटा हो, रक वान। ल बाइकमा पानी। ल हामी चाहिँ ढोरपाटन आउनै लागिसक्यौँ होइन। यस्तो छ यहाँ माथिको सब त्यो ढोरपाटन यो डाँडादेखि उता हो रे। जे होस् दसैँको अफ माहौल भएर होला खासै मान्छेहरू हिँडे छैनन्,
हिँडिरहेछ नजिक।
खासै त्यस्तो हिँडे छैनन् यार। त्यही हो ल, मलाई चाहिँ हग्न आयो, म हग्न गएको है केटा आएँ। अनि त्यही हामी चाहिँ यहाँ बसेछौँ, अब गएर खानासाना खाइन्छ। अब यहाँको बारेमा खासै थाहा छैन, मासतिर के के पाउँछ, के हो कसो हो। त्यही हो, हामी चाहिँ एकछिन यहाँ बसिरहेछौँ, अब एकछिनपछि निस्किन्छ। भाइले मोटारमा दिएछ के अरे होइन। अनि हाम्रो कान्छीको टायर पनि च्याक्स हुन लागिसक्यो। माइलेज चाहिँ बवाल देख, माइलेजको कुरा नगरौँ केटा हो। माइलेजले आकाश ए छ तेल, अझै तेल हे। त्यही हो, अझै मेरो त उसो हो नि त डटमा, तिम्रो मोटाट हो, त्यही पनि उसो हुनुपर्ने हो। तिम्रो मोटाटमा त झन् उयो तेल बचाउनु पर्ने हो। हेरौँ है। अहिले चाहिँ कुलेन जतिको जति छ केटा हो। कान्छीलाई फेरि कान्छी फेरि केही हुनु लागेको टाउको दुख्छ कि त्यही केटा। त्यही नि हामी कहाँ हो कहाँ हो यार, भेजा हुन्छ नि यार। नर्मल बाइक भए पो हुन्छ, केही सामान गयो भने। त्यही हो, मैले चाहिँ राइड आउँदा चाहिँ के के कुराहरू, जस्तै लङ हिँड्दा चाहिँ के के कुराहरू, डट बाइकमा चाहिँ के के कुराहरू लिएर हिँड्नुपर्छ मैले भनिसकेँ। अरू बाइकमा चाहिँ खासै पर्दैन नर्मल, किनभने अरू बाइकको लगभग जहाँ पनि तपाईँको सामान पाउँछ, क्रस फायरको पाउन गाह्रो हुन्छ नि त। त्यही भएर एक्सिलेटर, क्लच तार, डिस प्याडहरू चाहिँ नर्मल बोकेर हिँडौँ। त्यही हो गाइस, जब हामी निस्किन्छौँ। यहाँ माथि आइसक्यौँ, केटाहरू चाहिँ आउँदैछन्। मोटा टायर छ क्या, कहाँ सक्छ यार, बाटो यस्तो छ केटा हो, यस्तो छ। ऊ आउँदैछ बल्ल, हामी यहाँ आएर कुरेको आधी घन्टा जति भइसक्यो। हामी त सर एकमा राख्यो, सर हो क्या। टक्क चलाउँदाखेरि त क्लोज लिने नै होइन कि, एक या दुई गियर हान्दा चलाउने, नत्र अब एक दुईमा हिँड्छ नि त यो बाटो, एक दुई एक दुई ट्याक्क एकमा राख्ने दुईमा राख्ने, तर स्कुटी जस्तो के, अनि गियर हान्दा क्लोज समातेर गियर हानिन्छ क्या, त्यसपछि चाहिँ यत्तिकै उस गर्ने क्या।
स्कुटी जस्तो बटार्ने मात्र क्लोज छुनै पर्दैन कि यो उकालोमा। ल फाइनली हामी चाहिँ ढोरपाटन आइसक्यौँ। त्यहाँ आर्मी क्याम्प रहेछ। अब कति टाइम लाग्छ हेरौँ है ब्लग। ल finally look at the view Dhorpatan. हेर्न बादल उडिरहेको यस्तो गर्मी मौसममा नि के, यो धुपी सल्लाह पुरै हरिप रहेछ यहाँ ठाउँ चाहिँ। फर्स्ट टाइम आएको, रमाइलो लाग्छ। ल त्यही हो केटा, दामी न। मेरो पहिल्यैदेखि सोच थियो कि होइन, हुन्छ नि अब सबैको हुन्छ सोच होइन, त्यो पुरा गर्नलाई चाहिँ मैले धेरै मिहिनेत गरेँ होइन। मलाई नि हुन्छ नि डट बाइकमा हिँडेर मा अफ रोड जाने उस गर्ने पुरै जाने भन्ने सोच थियो। जे आज पुरा भयो, रमाइलो छ होइन। हामी चाहिँ आइसक्यौँ ढोरपाटन। त्यस खुसी लागिरहेछ आफ्नो लाइफको सक्सेसहरू देख्दा, आफै कमाएर आफै घुम्न पाउँदा रमाउन पाउँदा चाहिँ एकदम प्राउड फिल लाग्छ होइन। त्यही हो, हात्तीको इलाका कति सीमित छ अरे। त्यो यहाँ चाहिँ आर्मी क्याम्प छ अरे, निकुञ्ज छ, के के छ अगाडि चेक पोस्ट रे। हामी चाहिँ ढोरपाटन आइसके, बवाल छ यार। ल फाइनली ढोरपाटन आइयो हामी चाहिँ। ढोरपाटन हेर्न सक्नुहुन्छ, बवाल छ है ठाउँ आइसक्यो।
साह्रो जाडो आमामा।
जाडो छ यार। ल फाइनली हामी चाहिँ ढोरपाटन आइसक्यौँ। आऊ न, हेर्न सक्नुहुन्छ बवाल छ यार भ्यू चाहिँ होइन। आमामा प्राउड फिल लाग्यो यार। दुईजना एउटा ए टिकट काटेर आऊ है तिमी। ल फाइनली केटा हो, लुक एट the view. हामी चाहिँ फाइनली ढोरपाटन आइसकेछौँ। धेरै पछिको ड्रिम पुरा भयो, कहिलेदेखि जाने भनेको थिएँ, आज चाहिँ फाइनली आइयो। वाह, कपाल छैन उडाम भने नत्र हरिप हुन्थ्यो होइन। हेर्न सक्नुहुन्छ ढोरपाटनको भ्यू यही हो, बवाल छ होइन।
बवाल बवाल दाइ।
ट्र्याकिङ जाने चाहिँ यहाँदेखि कतादेखि ट्र्याकिङ जाने चाहिँ कता अघिदेखि ट्र्याकिङ जाने चाहिँ हामी उतादेखि, हामी जाने कता, हामी घोडा चढ्ने कहाँ?
ऊ अघिदेखि दाइ उहाँ जाने, उहाँ यसैबाट पनि गइन्छ, यसैबाट पनि गइन्छ, यताबाट पनि गइन्छ, यताबाट पनि गइन्छ।
उको त्यही हो, मन्दिर अगाडि मन्दिर।
त्यही हो, हामी चाहिँ यही हो ढोरपाटन। के छ ढोरपाटनमा? भिडियोमा हेर्दा त हरिप लाग्छ होइन, अहिले हेर्न सक्नुहुन्छ क्यामेरा देखिएछ क्या तिम्रो औँला।
ए देखेँ होइन,
त्यही हो, हामी चाहिँ बवाल ठाउँमा आयो। अहिले त हावै हराए।
उतातिर चल्छ।
हेर्न सक्नुहुन्छ ढोरपाटन, हेर्न सक्नुहुन्छ सब मारा हिँडेको होइन। गाउँतिर चाहिँ रमाइलो हुन्छ कि जे होस् होइन, सबै गाउँको टोल मिलेर टक्क लाएर जान्छन् मारा सारा नि होइन। ओभर चिसो के मायाको त, एसीको हावा त के हो र बाबा, बवाल उड्यो यार। तर यो चाहिँ कस्तो भने यस्तो भिडियोमा देखाउँछ नि, यो चाहिँ उस अलि त्यस्तो छैन, तर यहाँदेखि माथि माथि ट्र्याकिङ गयो भने चाहिँ ल 4-5 घन्टाको ट्र्याकिङ गरेर गयो भने चाहिँ बबाल बबाल भ्यूहरू देख्न पाइन्छ हिमालहरू।
दाइ यहाँ पहिला फुल फुलेको थियो नि यहाँ।
यहाँ अहिले फुल पनि सकिएर रहेछ है। कुन बुकीवाला त्यो एमआरपीले बाइक हालेको यहाँ होइन। त्यही हो, अब हामी चाहिँ निस्किन्छौँ, गएर भ्यू हेर्छौँ। पेटमा खरो भइरहेको, त्यही हो। ल चाहिँ हेर्न सकिन्छ, यो चाहिँ तल गोठ के अरे उता गएको अरे कि गोठमा, अब घर फर्केको बर्खा लाग्यो नि त, टक्क लाएर टिकट भइसक्यो होइन। अब हामी चाहिँ निस्किन्छौँ। आऊ भाइ, बवाल देखियो यार भ्यू त, जाडो बाबा, बवाल बवाल बवाल। जाम जाम जाम, आऊ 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 केटा आउँछ नि। हामी चाहिँ निस्किन लागेको। बस बस ओइ, क्यार फाटे बे ओइ मा। ढोरपाटन भ्यू हेर्न सकिन्छ, बबाल, लुक एट the view. ओइ ओइ माथि के गरेको र रन्डीको फाइनली ढोरपाटन है केटा हो, ढोरपाटन। कति ए जाडो छ बे लास्ट चाहिँ यार, घामै लागेन ढोरपाटनमा।
ढोरपाटन आउन नि यति मेहनत गर्नुपर्ने। ओहो ओए घोडा जाम न रप्पु गयो तिनीहरू त। हेरौँ हामी अर्को घोडा दुईटा घोडासँग खेलिन्छ, हेर्न सक्नुहुन्छ होइन। ओहो एउटा तलतिर गयो, एउटा यता गयो, एउटा यता गयो। हेर्न सक्नुहुन्छ घोडा। ओहो ल हेर्न सक्नुहुन्छ, लुक एट the view. दुईटा घोडा है केटा, दुईटा घोडा। भाइ ओ भाइ, रेस खेल्ने हो, रेस खेल्ने हो। आहा घामले कति मजा आयो यार अहिले त। हेर्न सक्नुहुन्छ घोडा, वाच के अरे वाच। नमस्कार आमा, नमस्कार, नमस्कार है नमस्कार। हेर्न सक्नुहुन्छ फाइनल्ली। ओहो लुक एट the view केटा हो बवाल। भाइहरू आउँदैछ पछाडि पछाडि। हेर्न सक्नुहुन्छ मिठो ठाउँ रहेछ यहाँ पनि, बवालै लाग्यो ठाउँ चाहिँ। यो होमस्टे होला, यो त अफ रोड नि हिँडिदिन्छ, डाँडा काँडा नि हिँडिदिन्छ, खतरा हो यो त, खतरावाला घोडा हो क्या। बवाल छ है, बवाल छ। हरिफ लगा, हरिफ चलाउन है। नपिटा भाइ नपिटा, पिट्न हुन्न। अलि रेस बढाउ न रेस। लुका त भ्यू केटा हो। बढाउ रेस बढा, रेस बढा। जित्यो घोडाले जित्यो। ओहो मा कसम, ए है हरिफ चलाइदियो, हरिफ मजा आयो होला खाना, मजा आउँछ। उयो सक्कर हो के यो, सक्कर यस्तो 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 हो यो। कसमै करस खाएरमा भन्दा नि मजा आउँछ कि घोडामा त, मा कसम यार। म नि एउटा घोडा किनिदिनु पर्छ क्या यार। ओ ओ ओ मा कसम घोडासँग टच त्यो र यस्तो घोडा घोडा जुझ्ने हो, घोडा घोडा जुझिन्छ है। अँ यो त आरएम हो यार, आरएम हो के यो, बवाल है बवाल। ओहो ल है भाइ ल, रोक्नु पऱ्यो। हिँड घोडा हिँड, त्यो भाइले रोक। हट हट घोडा, हट हट घोडा। अनि यो भाइहरूको काम चाहिँ के हो भने चाहिँ घरमा घोडा पाल्छन् नि त, अनि त्यसपछि चाहिँ यहाँ त्यो आउने त्यो पर्यटकहरू जस्तै हामी जस्तै आउँछौँ नि, तिनीहरूलाई चाहिँ घोडा चढाउने यताउति गर्छन् गाइस। त्यही हो, बवाल रमाइलो छ। एउटा घोडा चढेको सायद 200 कि कति लिन्छ होला। ऊ हेर्न सक्नुहुन्छ घोडा चढिरहेछ। बाबा ढोरपाटन है ढोरपाटन। भाइ पेट्रोल भ्याइयो पेट्रोल। कता? ल ल। View, look at the view है केटा। झरेमा लुक एट the view केटा हो, झरेमा झरेमा नेपालको सान आयो, हाम्रो नेपालको सान झन्डा। अलि ढोरपाटन आइयो
आइयो आइयो।
आइयो। सोचे झैँ जिन्दगी रहेनछ, सोचे। लुक एट the view हेर्न सक्छौ। ढोरपाटन यही हो केटा हो, तर भात खाने कहाँ हो थाहा छैन। दामी देखियो र पानी, यो बिजुली निकालेको होला सायद। हेर्न सक्नुहुन्छ फाइनली हामी चाहिँ ढोरपाटन आइसकेका छौँ। जाने अगाडि घोडा खेल्ने हो। पहिला एक राउन्ड यता गएर आऊँ न त, यता गएर आऊँ न त, ल होइन। ल हामी चाहिँ आइसक्यौँ फाइनली। यहाँ खानासाना हुँदैछ अरे, हात सात फ्रेस भएर अनि निस्किनु पर्छ हामी केटा हो। त्यही हो, बाई। हाम्रो चाहिँ यहाँ
अर्ग्यानिक होइन।
पानी ठ्याक्क फाइनली आएर भित्र छिर्यौँ। सानोतिनो यहाँ पानी खाँदैछौँ, तातो
तातो पानी चिसो मौसममा।
मजा आउँछ यार, हिजो नि मजा आएको थियो यार। त्यही हो, खाना साना खान्छौँ। सकरवाला सकर चाउचाउको सुपसँग खानुहुने
ओ मङ्ग
ओरिजिनल हो क्या, अर्ग्यानिक ढोरपाटनको होइन, हाम्रो गुल्मीतिर पनि पाउँछ।
धरपाटनको
यो कस्तो हुन्थ्यो भनेपछि हाम्रो गाउँतिर काँक्राहरू फल्थ्यो नि त, हामीलाई सानो सानो पनि टिप्न दिन्थेन, किनभने त्यो रुखमा अडाएर राख्थ्यो कि दसैँको लागि तिहारको लागि भनेर क्या। यस्तो यो त नर्मल त्यो रातो रातो टाइपको हुन्छ, धेरै बुढो भइसक्यो।
ए पानी पाउनु लाग्यो।
यही काँक्रा बुटोलतिर गएर खानु मजा आउने, यस्तो मजा आयो। खाना बन्न एकछिन टाइम लाग्ने भयो। हरिप चबा खानुहोस् न त। ल फाइनली हामी चाहिँ त्यो एउटा होटेलमा चाहिँ के अरे झोला सोला छोडेर अनि खाना टाइम लाग्दो रहेछ खाना बनाउनको लागि। अनि त्यही भएर हामी चाहिँ सर टुरमा हिँड्दैछौँ केटा हो चङ्की पाडामा। ढोरपाटनतिर ससुराली बनाउनु पर्यो, खै कोही छ भने कमेन्ट गरौँ त, खै खै खै। ल हामी चाहिँ फाइनली यता आयो। यस्तो बवाल बवाल भ्यू छ कि मा कसम, यस्तो हुन्छ नि गरम कसम जस्तो छ होइन, तर जान सकिन्न, हिँड्दै जानुपर्छ। त्यही हो, हेर्न सक्नुहुन्छ बादल उडिरहेको यस्तो मौसम होइन। यस्तो मौसममा टक्क एउटा गर्लफ्रेन्ड भए पर कस्तो हुन्छ होला। आहा, गर्लफ्रेन्ड बुढी जो भए पनि कति मजा आउँछ होला। ल हामी चाहिँ आइयो केटा हो, आइयो। खोला सही देखिएछ, भ्यू पनि बवाल देखिएछ। अघिको भाइहरू चाहिँ आइसक्यो घोडा चढ्नलाई, डर लाग्छ यार। त्यही हो केटा हो, अर्को घोडा चढियो, रमाइलो छ।
दाइ कुसमा कुदाउनु आउला के
के पतो छ कि मसँग, चुप न यहाँ। त्यही केटा होइन, घोडा सोडा पनि चढियो होइन। अब चाहिँ निस्किनु पर्ने हुन्छ होइन। यहाँ भाइहरू छ, दसैँको टिका यिनीहरूलाई अझै दसैँ लगाइरहेको छ।
भयो
ल भाइको 2 वर्षको घोडा
हरि खतरा हो।
हरि भाइ यहाँ डट आरएम सबसे अर्को बाइक
ऊ हेर्नु न स्टिकर पनि छ फेरि त्यहाँ।
ऊ स्टिकर ए कसले लगाइदिएछ है, रेन्टलले लगाइदिएछ। ल सबमा त्यही लगाइदिएछ नि क्या, यसमा छैन।
पनि छैन।
2 वर्ष घोडा यति बफादार हुन्छ कि घोडा कसम।
यता हेर्नु न कसको
खै यो क्याफे रहेछ, यो त क्याफेको हो। ए 2 वर्षको घोडा केटा यो बुर्तिबाङतिर जान्छ होला किन लग्यो भने?
जान्छ।
कहाँसम्म लगेको थियो तिमीहरूले भन्न?
देउरालीसम्म।
जान्न होइन बाबु।
जान्छ नै।
यो कतिको भाग छ स्पिड
तिमीहरूले पर्दैनौ
लगभग तिमीहरू कहाँसम्म जान्छौ नि यो घोडा लिएर कहाँसम्म गयो अहिले लङ के
जान्नन् कि नि यहीँ हो।
डोल्पा?
डोल्पा।
घोडा लिएरै जाने कति दिन लाग्छ नि
कति दिनमा पुगिन्छ? 7 दिन कन्टिन्यू हिँड्नु पर्छ। 7 दिन रात दिन रात दिन।
बाबा? डोल्पा त फेरि हरिफ हो नि त फेरि केटा।
अनि यिनीहरू थाक्दैन? रात दिन होइन, दिनभरि कन्टिन्यू हिँड्नुपर्छ।
ए 7 दिन बाबा।
यिनीहरू थाक्दैन?
यहाँ छिनै हाम्रो घोडी चाहिँ बवाल छ। ल हामी चाहिँ उस गरियो, अब घुमेर आइयो। यस्तो चिसो छ कि पानी।
ए
हेर्न सक्नुहुन्छ गाउँ यस्तो बवाल चिसो, पर्पल केटा पर्पल
होइन
छ्याक्क छ्याक्क। स्पेसल खाना आइसक्यो होइन, अब खाना साना खान्छौँ, त्यसो जानु पर्ला।
के कुरा दाइ यो मासु बनेर भने ल म यो हान्छु यार, बोसोवाला रहेछ क्या।
ल खाइयो है त, खाइयो है त।
लौ
स्पेसल है स्पेसल बङ्गुर पोक पोक। तर कस्तो अप्ठ्यारो भयो यार।
ल भयो।
ल हामी चाहिँ खानासाना खाइसक्यौँ होइन। अब चाहिँ हामी चाहिँ सरस्वती होटल एन्ड लजमा थियौँ।
ए यो त निकै यहाँ आएको निकालेको कि दाइले माले।
त्यही हो, फोटोसोटो खिच्यो सबै, खानासाना खाइयो। अब तेल हाल्छौँ। खैले आउँदा कति तिमीहरूकोमा खाली भयो? ए अनि
लास्टै तल गयो।
लास्टै तल गएछ। ल है सोली छैन, हामीले चाहिँ यो तेल चाहिँ स्टकमा लिएर आएको थियौँ क्या।
भयो होला।
फुल हालौँ न,
तिम्रोमा फेरि
हालौँ न, कति छ र?
भयो के? ए रहेछ रहेछ, फुल हुन लाग्यो,
ढक्क नखोल के उठ्छ के
उठ्दैन केही हुन्न। ल हाम्रो चाहिँ छ्याक्क भइसक्यो है। माइलेज चाहिँ मिठो दिएको यार कान्छीले। हो कि हो कि कान्छी बबाल लाग्यो।
परेन
खै तिम्रो त लास्टै खाने ए गयो त ऊ परियो त।
गयो पुरै। ल यो लगा
ल दुइटैकोमा बराबर जस्तो भयो। निस्केको हामी। ल फाइनली हामी चाहिँ निस्किसक्यौँ है। अनि हामी चाहिँ फर्किसक्यौँ। यहाँ चाहिँ फुटबल म्याच चलिरह।
फुटबल होइन भलिबल।
भलिबल।
ए सर चाहिँ तल झरिसक्यौँ, अब घर फर्किँदै हो। बाटोमा छौँ अनि यहाँ चाहिँ गेम चलिरहेको रहेछ भलिबलको। त्यही हो, माथिदेखि आएको ब्रेकै पछाडिको मात्र ब्रेक लाएर हिँडिरहेको के।
मान्छे नखायो होइन
आहा यताबाट कस्तो मजाको घाम लाग्यो यार, कस्तो भयो राइड?
बबाल त यार सब आँखा फेरि
हरि बखन राइड होइन, बवाल भयो।
एकदम बबाल।
तर अघि माथि त जाडोले यहाँ ठिक्क रहेछ के, उहाँ धेरै खाल्टो भएर के।
यहाँ ठिक छ क्या होइन?
ल हाम्रो बाइक चाहिँ यहाँ छ, अब निस्किन्छौँ हामी। ढोरपाटनको राइड बवाल भयो। I like this है, बाइकले पनि साथ दियो, रमाइलो भयो। त्यही हो केटा हो, गएर आइयो, रमाइलो भयो। जे होस् हामी चाहिँ जे होस् त्यो बुकी पाटन जान पाइएन होइन, किनभने जान नि भ्याइन्न नि त। अब भोलि शनिबार भइहाल्यो, पर्सि दोकान खुल्नुपर्छ। अनि त्यस कारणले आज बुकी पाटन गयो भने हामीलाई 2 दिन टाइम लस हुन्छ नि त। अनि त्यही भएर चाहिँ हामी चाहिँ गएनौँ, गएर ट्याक्क पुगेर मात्र आयौँ ढोरपाटन, माथि गइएन। त्यही हो, यस रमाइलो भयो यो दसैँ चाहिँ। टिका लाउन नभए नि यस घुमेर रमाइलो गरियो केटा हो। अनि अब ज्वाङ खैरेनी जानु छ, हेरौँ के हुन्छ, टाइमले के भन्छ। त्यही हो, हिजो राति त लास्टै जाडो भयो यार, तर यार बबाल जाडो भयो यार, पुरै नगरौँ। त्यस्तै आइयो, रमाइलो गरियो, अब घर फर्किँदैछौँ, कस्तो हुन्छ के हुन्छ। ओ एक दुईचोटि बाइक नि लोटाइयो। मलाई गोप्रो नभएर लास्टै गाह्रो भयो क्या भ्लग हान्न यार। धेरै छैन। हामी चाहिँ 4 जना भएर गएको हो। अघिको पो बनाउनु पर्ने चाहिँ मिठो कन्टेन्टहरू हुन्थ्यो नि होइन खोलामा के, पानी उस गरेको। अब बाटो त्यही हो। अब तपाईँको यहाँ बुर्तिबाङदेखि हल्का माथिसम्म चाहिँ राम्रो छ, यो बाटो चाहिँ राम्रो हो। अनि माथि माथि गएपछि अलिक गाह्रो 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 छ क्या, हिलो छ उस छ, त्यही हो। यो चाहिँ गर्मी जस्तो ठाउँ। हामी बुर्तिबाङ आइयो। ल फाइनली हामी बुर्तिबाङ आयौँ है। कसले आधी घन्टा 1 घन्टा लाग्छ भन्थ्यो त, 10 मिनटमा आइयो है केटा। हामी त्यहाँदेखि ओहो बुर्तिबाङको खोला तिनवटा मिस्से खाइयो त। फाइनली बुर्तिबाङ आइयो, पानी पनि पर्दैछ।
तपाईँ अघि जानु, तपाईँ कागजपत्र यति जानु जानु भन्छ।
म अगाडि डाँडा जाने गाडी। ल एनएचमा पर खाने के गरे, पानी परेर टेर्नु पर्छ क्यारे। कहाँ सक्छ, कहाँ सक्नु, कहाँ सक्नु हामीलाई।
दाइ के खोज्छ यार।
ल भाइसँग चाहिँ एनएच कुद्न खोजेको। ल हाम्रो अब छुट्टिने बेला नै आइसक्यो होइन।
हो दाइ,
के गाला तातो भयो है बल्ल।
हो यार, बल्ल माथि त जाडो।
गर्मी भयो गर्मी, यहाँ त लास्ट गर्मी रहेछ। ल प्यान्ट्सको चेन सेन टाइट भयो, अब निस्किनु लाग्यो होइन। ल ल ल भाइ, ल ल हामी अब निस्किनु लाग्यो।
ल दाइ, ल राम्रोसँग जानु दाइ है,
ल हामी निस्किन्छौँ है अब।
राम्रोसँग जाऊ है।
ल केटा हो के कस्तो हुन्छ हेर्दै गरौँ ला, गाला तातो। माको समय चक्कै अड्केको यार, हेर न यस्तो यस्तो खाइदियो नि यार। डिस्प्याटको पिनै झरेछ, यो टाइट गर्न बिर्सेर हो कि। खतम खतम हो गया।
जङ्खरी एक घन्टा
हामी धोरपाटन गएर आएको क्या। ए मा चिक्नी तनाव भयो यार, मा चिक्नी। हामी यहाँ खैरेनी जाने भनेको, हामी त यहाँ कहाँ हो कहाँ आइएको, 27 किलोमिटर अगाडि आइयो अरे। त्यो पोखरा स्याङ्जा जाने बाटोतिर आइएछ कि तनाव भयो, पानी आउनु लाग्यो र अनि छिटो जाने भनेको।